जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले ल्याएका छौँ जापानिजहरूसँग कसरी बोल्ने हैन, उनीहरूसँग कसरी कन्भर्सेसन गर्ने हैन, कहाँ कसरी कुन तरिकाले बोल्ने हैन, उनीहरूले बोलेका कुरा चाहिँ कसरी बुझ्ने, उनीहरूले हुन्छ ओके भन्नु पर्दाखेरि उनीहरूले कसरी भन्छन् र नो भन्नुपर्दा कसरी भन्छन्, यी यथावत कुराहरू अथवा चाहिँ पोजिटिभ नेगेटिभ कुराहरू हैन, अथवा यस्तो भयो भने मैले चाहिँ के भन्नुपर्छ वाला धेरै कुराहरू हुन सक्छन्। त्यो धेरै जसो कुराहरू समेट्ने हामीले कोसिस गरिरहेका छौँ। होप तपाईँहरूलाई अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि सायद तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई चाहिँ फलदायक जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग सँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुमा रहेको छ अनुमति नलिकन भित्र पस्नुभयो। जस्तो कुनै ठाउँमा हुन्छ त्यहाँ चाहिँ तपाईँले पर्मिसन लिनै पर्छ हैन, तपाईँलाई थाहै थिएन, तपाईँ चाहिँ भित्र डाइरेक्ट गइदिनु भयो, त्यहाँको भित्रको मान्छेले तपाईँलाई के भन्न सोध्छ, क्यौखाओ तोरानाइदे हाइरीमासिताका, क्यौखाओ तोरानाइदे हाइरीमासिताका, अनुमति नलिकन भित्र पस्नुभयो भनेर उसले चाहिँ रिसाएर तपाईँलाई सोध्न सक्छ है। क्यौखा भनेको अनुमति, तोरानाइदे नलिकन, हाइरीमासिताका भित्र पस्नुभयो। यो तोरीमासकै तोरानाइदे हो हैन, यो चाहिँ अलग ठाउँमा अलग अलग तरिकाले चाहिँ युज हुन्छ है, त्यो चाहिँ फेरि कहीँ पनि युज हुन्न, त्यो वर्डहरू भन्न चाहिँ मिल्दैन है त, ठिक छ। अब यो भनिसकेपछि तपाईँको रिप्लाई के हुनुपर्छ हेरौँ है त। हजुर अनुमति नलिई पसे है, मलाई थाहै थिएन नि त, मलाई त के थाहा त, म त पर्मिसन नलिकन भित्र आएँ त है भनेर भन्नु पर्यो भने हाई क्यौ खाओ तोरानाइदे हाइरीमासिता, हाई क्यौ खाओ तोरानाइदे हाइरीमासिता भनेको हजुर अनुमति नलिई पसे भनेको है। हाई भनेको हजुर, क्यौ खा भनेको अनुमति, तोरानाइदे है नलिकन, है हाइरीमासिता भनेको पसे भनेर भनेको है। अथवा अह अनुमति नलिई पसिन है, म चाहिँ अनुमति नलिकन पसेको होइन, म चाहिँ अनुमति लिएरै पसेको होइन भनेर तपाईँले चाहिँ भन्नु पर्यो भने इए क्यौ खाओ तोरानाइ देवा हाइरीमासेन, इए क्यौ खाओ तोरानाइ देवा हाइरीमासेन, अह अनुमति नलिई पसिन, मतलब अनुमति लिएरै पसेको हो भन्न खोजेको है त, ठिक छ। इए क्यौ खाओ तोरानाइ देवा हाइरीमासेन, अह अनुमति नलिई पसिन भन्न भनेको है त। अब यो भइसकेपछि अर्को हेरौँ है त। पैसा नभएर अप्ठ्यारोमा हुनुहुन्छ, जस्तो तपाईँलाई चाहिँ कोही हुन्छ नि तपाईँको आफ्नो नजिकको मान्छेहरूले तपाईँलाई पैसाले गर्दा प्रब्लम भएको हो भनेर सोध्न सक्छ नि त होइन। त्यो बेलामा उसले के भन्छ, ओखानेगा नाकुते घोमात्ते इमासका, ओखानेगा नाकुते घोमात्ते इमासका भनेको पैसा नभएर अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँलाई प्रब्लम भएको हो पैसा नभएर भनेर तपाईँको चाहिँ मनसायहरूले बुझ्न खोजेको है त। ओखाने भनेको पैसा, नाकुते नभएर, घोमात्ते इमासका अप्ठ्यारोमा हुनुहुन्छ अथवा समस्यामा पर्नु भएको छ भनेर सोधेको है त। अब यो भनिसकेपछि तपाईँको रिप्लाई हेरौँ। हजुर पैसा नभई समस्यामा छु, पैसा नभएको कारणले म समस्यामा छु भन्नु पर्यो भने हाई ओखानेगा नाकुते कोमात्ते इमास, हाई ओखानेगा नाकुते कोमात्ते इमास भनेको हजुर पैसा नभई समस्यामा छु भनेको है। हाई भनेको हजुर, ओखाने भनेको पैसा, नाकुते नभई, कोमात्ते इमास भनेको समस्यामा छु भनेर भनेको है। अथवा अह पैसा नभए पनि ठिकै छु है, पैसा नभए पनि ठिकै छ, मलाई प्रब्लम छैन होइन, पैसा छैन तर पनि मलाई चाहिँ प्रब्लम छैन भनेर तपाईँले चाहिँ भन्नु पर्यो भने इए ओखानेगा नाकुतेमो दाइजोबु देश, इए ओखानेगा नाकुतेमो दाइजोबु देश भनेको अह पैसा नभए पनि ठिकै छु है त, पैसा नभएर मलाई प्रब्लम केही पनि भएको छैन, it's okay, म कमाइहाल्छु नि बिस्तारै होइन भनेर तपाईँले अहिलेको अवस्थामा ठिकै छ, पैसा नभए पनि केही प्रब्लम छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, इए ओखानेगा नाकुतेमो दाइजोबु देश, अह पैसा नभए पनि ठिकै छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सन्चो नभई स्कुल बिदा बस्नुभयो है, सन्चो नभएको हुनाले चाहिँ तपाईँ स्कुल बिदा बसेको हो भनेर सोध्नु पर्यो भने गेन्कीगा नाकुते गाक्को यासुमीमासिताका, यो गेन्कीगा नाकुते भनेको चाहिँ तपाईँ हेल्दी नभई अथवा चाहिँ तपाईँसँग इनर्जी नभएको हुनाले भनेर सोध्न खोजेको है, मतलब बिरामी भएको हुनाले भन्न खोजेको है। गेन्कीगा नाकुते गाक्को यासुमीमासिताका, सन्चो नभई स्कुल बिदा बस्नुभयो भनेर सोधेको है। गेन्कीगा नाकुते सन्चो नभई गाक्को स्कुल यासुमीमासिताका बिदा बस्नुभयो भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है।
हजुर सन्चो नभई स्कुल बिदा बसे, सन्चो नभएको हुनाले चाहिँ म बिदा बसेको हो भन्नु पर्यो भने है गेन्कीगा नाकुते यासुमिमासिता। है गेन्कीगा नाकुते यासुमिमासिता भनेको हजुर सन्चो नभई स्कुल बिदा बसे। हाई भनेको हजुर, गेन्कीगा नाकुते सन्चो नभई, यासुमिमासिता भनेको है बिदा बसे भनेर भनेको है त। अब अर्को हेरौँ, सन्चो नभए पनि स्कुल गएँ, है सन्चो त थिएन तर पनि म स्कुल गएँ भनेर भन्नु पर्यो भने इए गेन्कीगा नाकुतेमो गाक्कोनी इकिमासिता। इए गेन्कीगा नाकुतेमो है गाक्कोनी इकिमासिता भनेको सन्चो नभए पनि स्कुल गएँ भनेको है। इए भनेको गेन्कीगा नाकुतेमो सन्चो नभए पनि गाक्कोनी स्कुल इकिमासिता भनेको गएँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। मौसम राम्रो नभएर यात्रा रद्द गर्नुभयो, मतलब टुर तपाईँले कहीँ जान खोज्नुभयो थियो त्यो चाहिँ क्यान्सल गर्नुभयो भनेर सोध्न खोजेको है। मौसम नराम्रो नभएर राम्रो नभएर यात्रा क्यान्सल गर्नुभयो, टुर भ्रमण तपाईँको क्यान्सल गर्नुभयो र भनेर सोध्न खोजेको है। त्यो भन्नु पर्यो भने तेन्केगा यो कुनाकुते रेउरी हो चिउसी है तेन्कीगा यो कुनाकुते रेउको है, रेउरी भएछ, रेउको हो चिउसी सीमासिताका। तेन्कीगा यो कुनाकुते रेउको हो चिउसी सीमासिताका मौसम राम्रो नभएर यात्रा रद्द गर्नुभयो भन्छ देखे। तेन्की भनेको मौसम, यो कुनाकुते राम्रो नभएर रेउको यात्रा चिउसी सीमासिताका रद्द गर्नुभयो अथवा क्यान्सल गर्नुभयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर मौसम खराब भई टुर रद्द गरे, हजुर मौसम खराब भई टुर रद्द गरे भन्नु पर्यो भने है तेन्कीगा यो कुनाकुते चिउसी सीमासिता। है तेन्कीगा यो कुनाकुते चिउसी सीमासिता भनेको हजुर मौसम खराब भई टुर रद्द गरे भनेको है। हाई भनेको हजुर, तेन्कीगा है यो कुनाकुते मौसम खराब भई चिउसी सीमासिता भनेको टुर रद्द गरे भनेको है त। अथवा मौसम खराब भए पनि गए, है मौसम त खराब थियो तर पनि गएँ भन्नु पर्यो भने इए तेन्कीगा यो कुनाकुतेमो इकिमासिता। इए तेन्कीगा यो कुनाकुतेमो इकिमासिता भनेको मौसम खराब भए पनि गएँ भनेको है। इए भनेको तेन्कीगा यो कुनाकुतेमो मौसम खराब भए पनि इकिमासिता भनेको गएँ भन्न भनेको है। इए तेन्कीगा यो कुनाकुतेमो इकिमासिता मौसम खराब भए पनि गएँ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। समय नभएर यो काम सक्नु भएन है, समय नभएको हुनाले तपाईँले यो काम नसक्या हो है, यो काम फिनिस गर्न सकेको भनेर सोध्न खोजेको है। त्यो भन्नु पर्यो भने जिखानगा नाकुते कोनो सिगोतो ओएरारे मासेन्देसिताका। जिखानगा नाकुते कोनो सिगोतो हो ओएरारे मासेन्देसिताका। जिखानगा नाकुते भनेको समय नभएर, कोनो भनेको यो, सिगोतो भनेको काम, ओएरारे मासेन्देसिताका सक्नु भएन, सक्न सक्नु भएन है, भ्याउन सक्नु भएन भन्न खोजेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो ओएरारे मासेन भनेको र यो ओआरी मासेन भनेको कुरा उस्तै उस्तै जस्तो है, एउटै वर्डबाट बनेको है दुइटै चाहिँ। ठिक छ। अब यसको रिप्लाई हेरौँ। हजुर समय नभएर सकिन, हजुर समय नभएर भ्याइन, फिनिस गर्न सकिन भन्न खोजेको है। त्यो भन्नु पर्यो भने है जिखानगा नाकुते ओएरारे मासेन देसिता। है जिखानगा नाकुते ओएरारे मासेन देसिता भनेको हजुर समय नभएर सकिन अथवा भ्याइन, फिनिस गर्न सकिन भनेको है त। है भनेको हजुर, जिखानगा नाकुते समय नभएर, ओएरारे मासेन देसिता भनेको भ्याइन सकिन है, कम्प्लिट गर्न सकिन भनेको है त। अथवा समय नभए पनि सकाएँ, समय थिएन तर पनि मैले चाहिँ भ्याएँ भन्नु पर्यो भने इए जिखानगा नाकुतेमो ओएरारे मासिता। है इए जिखानगा नाकुतेमो ओएरारे मासिता भनेको समय नभए पनि सकाएँ भ्याएँ भनेको है त। इए भनेको जिखानगा नाकुतेमो समय नभए पनि ओएरारे मासिता भनेको सकाएँ भ्याएँ फिनिस गरेँ भन्न भनेको है त। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। यो खाना मिठो नभएर छोड्नुभयो, यो खाना मिठो नभएर तपाईँले छोड्नु भएको बाँकी राख्नु भएको हो भनेर सोधेको है त। त्यो भन्नु पर्यो भने कोनो ताबेमोनोगा ओइसी कुनाकुते नोकोसीमासिताका।
कोनो ताबेमोनो गा ओइसिकुनाकुते नोकोसिमासिताका, यो खाना मिठो नभएर छोड्नुभयो भनेर सोधेको है। कोनो भनेको यो, ताबेमोनो भने खाने कुरा है, खाना है, ओइसिकुनाकुते मिठो नभएर नोकोसिमासिताका छोड्नुभयो भनेर सोधेको है त। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। हजुर मिठो नभई छोडे है, मिठो थिएन त्यही भएर मैले छोडेको हो भन्नु पर्यो भने हाई ओइसी कुनाकुते नोकोसिमासिता, हाई ओइसी कुनाकुते नोकोसिमासिता भनेको हजुर मिठो नभई छोडे है, मिठो थिएन त्यही भएर छोडे भनेको है त। अथवा अह मिठो नभए पनि सबै खाएँ, मिठो त थिएन तर पनि सबै भ्याएँ सबै खाएँ भन्नु पर्यो भने इए ओइसी कुनाकुतेमो जेम्बु ताबेमासिता, इए ओइसी कुनाकुतेमो जेम्बु ताबेमासिता भनेको अह मिठो नभए पनि सबै खाएँ भनेको, इए भनेको अह ओइसी कुनाकुतेमो मिठो नभए पनि जेम्बु सबै ताबेमासिता भनेको खाएँ भनेर भनेको है त। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। रेल नआएर ढिलो भयो, जस्तो तपाईँ चाहिँ काम गर्ने ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ अब ढिलो भयो, किन ढिलो भएको होइन, तपाईँ सुतेर हो कि अरू केही कामले हो कि अथवा चाहिँ ट्रेन चाहिँ नआएको भएर ढिलो भएको भनेर सोध्नु पऱ्यो भने उसले के भन्छ तपाईँलाई, देन्सियागा कोनाकुते चिकोकुसीमासिताका है, देन्सियागा कोनाकुते चिकोकुसीमासिताका रेल नआएर ढिलो भयो भनेर सोधेको है। देन्सिया भनेको रेल ट्रेन, कोनाकुते नआएर चिकोकुसीमासिताका ढिलो भएको हो भनेको, चिकोकुसीमास भनेको ढिलो हुनु है। ठिक छ। चिकोकुसीमासिताका ढिलो भयो भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। हजुर रेल नआएर ढिलो भयो, हजुर रेल नआएर ढिलो भयो भन्नु पर्यो भने हाई देन्स्यागा कोनाकुते चिकोकुसीमासिता, हाई देन्स्यागा कोनाकुते चिकोकुसीमासिता भनेको हजुर रेल नआएर ढिलो भयो भनेको है। हाई भनेको हजुर, देन्स्या भनेको ट्रेन रेल, कोनाकुते नआएर चिकोकुसीमासिता भनेको ढिलो भयो भनेको, अथवा अह रेल नआए पनि समयमै पुगे है, ट्रेन त आएको थिएन तर पनि म चाहिँ के गरेँ समयमै पुगेँ भन्नु पर्यो भने इए देन्स्यागा कोनाकुतेमो मानिआइमासिता, इए देन्स्यागा कोनाकुतेमो मानिआइमासिता भनेको उहाँ रेल नआए पनि समयमै पुगे भनेको, इए भनेको उहाँ, देन्स्या भनेको ट्रेन रेल, कोनाकुतेमो नआए पनि मानिआइमासिता भनेको समयमै पुगे भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ। डर नलागेर एक्लै त्यो ठाउँमा जान सक्नुहुन्छ, तपाईँ नडराइकन भन्न खोजेको यो चाहिँ है, नडराइकनै एक्लै त्यो ठाउँमा जान सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने खोवा कुनाकुते हितोरी दे सोनो बासोनी इकेमासका, खोवा कुनाकुते हितोरी दे सोनो बासोनी इकेमासका है, नडराएर अथवा डर नलागेरै एक्लै त्यो ठाउँमा जान सक्नुहुन्छ भनेको है। खोवा कुनाकुते डर नलागेर हितोरी दे एक्लै सोनो त्यो बासोनी ठाउँमा इकेमासका जान सक्नुहुन्छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। हजुर नडराई एक्लै जान सक्छु, म नडराइकन एक्लै जान सक्छु भन्नु पर्यो भने हाई खोवा कुनाकुतेमो हितोरिदे इकेमास है, हाई खोवा कुनाकुतेमो हितोरिदे इकेमास भनेको हजुर नडराइकन पनि एक्लै जान सक्छु भनेको है। हजुर नडराई पनि है, नडराइकन पनि एक्लै हितोरिदे एक्लै इकेमास भनेको जान सक्छु भनेको है। अथवा अह नडराई एक्लै जान सक्दैन है, नडराइकन त एक्लै जान सक्दैन म त भनेर भन्नु पर्यो भने इए खोवा कुनाकुतेवा हितोरिदे इकेमासेन, इए खोवा कुनाकुतेवा हितोरिदे इकेमासेन भनेको इए भनेको अह खोवा कुनाकुतेवा एक्लै नडराई है, हितोरिदे एक्लै इकेमासेन भनेको जान सक्दिन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। महँगो नभएर यो झोला किन्नुभयो, महँगो नभएको हुनाले तपाईँले यो झोला किन हो भनेर सोधेको है त। ठिक छ। त्यो सोध्नु पर्यो भने ताका कुनाकुते कोनो खाबान हो खाइमासिताका, ताका कुनाकुते कोनो खाबान हो खाइमासिताका, महँगो नभएर यो झोला किन्नुभयो भनेर सोधेको है। ताका कुनाकुते महँगो नभएर कोनो यो खाबान झोला खाइमासिताका किन्नुभयो भनेको खाबान चाहिँ हिरागाना नै हुन्छ, काताकाना नै हुन्छ, ताबाको भने जस्तो ताबाको पनि हिरागाना नै हुन्छ, काताकाना नै हुन्छ है, ठिक छ। खाबान भनेको पनि काताकाना लेख्दाखेरि पनि ओके है, मिस्टेक भन्ने हुँदैन, ठिक छ हैन। ल ताकाकुनाकुते कोनो खाबानो खाइमासिताका महँगो नभएर यो झोला किन्नुभयो, महँगो नभएको कारणले यो झोला किने हो भनेर सोध्न खोजेको है त। अब यसको रिप्लाई हेरौँ है। हजुर महँगो नभई किने, महँगो नभएको हुनाले चाहिँ किनेको है भनेर भन्नु पर्यो भने हाई ताखाकुनाकुते खाइमासिता, हाई ताखाकुनाकुते खाइमासिता भनेको हजुर महँगो नभई किने भनेको है। हाई भनेको हजुर, ताखाकुनाकुते महँगो नभई, खाइमासिता भनेको किने भनेको है। अथवा अह महँगो नभए पनि किनिन है, महँगो थिएन तर पनि किनेन मैले त भनेर भन्नु पर्यो भने इए ताखाकुनाकुते मो खाइमासेन देसिता, इए ताखाकुनाकुते मो खाइमासेन देसिता भनेको अह महँगो नभए पनि किनिन भनेको। इए भनेको अह, ताखाकुनाकुते मो महँगो नभए पनि खाइमासेन देसिता भनेको किनिन भन्न भनेको है त, ठिक छ। इए भनेको अह, ताखाकुनाकुते मो महँगो नभए पनि खाइमासेन देसिता किनिन भन्न भनेको है त, सकिन्छ हैन। ल अब अर्को नेक्स्ट हेरौँ है। जाडो नभएर ज्याकेट लगाउनु भएन है, जाडो नभएको हुनाले चाहिँ ज्याकेट नलगाएको हो भनेर सोध्न खोजेको है। अब यो भन्नु पर्यो भने सामुकुनाकुते उवागी हो किमासेन देसिताका, सामुकुनाकुते उवागी हो किमासेन देसिताका। यो उवागी भनेको चाहिँ बाहिर लगाउने कपडा सबैलाई नै भन्छ, नर्मली ज्याकेट है त। सामुकुनाकुते उवागी हो किमासेन देसिताका, जाडो नभएर ज्याकेट लगाउनु भएन है, जाडो नभएको हुनाले चाहिँ नलगाएको हो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर जाडो नभई लगाएन, जाडो थिएन त्यही भएर नलगाएको हो भन्नु पर्यो भने हाई सामुकुनाकुते किमासेन देसिता, हाई सामुकुनाकुते किमासेन देसिता भनेको हजुर जाडो नभई लगाइन भनेको। हाई भनेको हजुर, सामुकुनाकुते जाडो नभई, किमासेन देसिता भनेको लगाइन भनेर भनेको है त। अथवा अह जाडो नभए पनि लगाएँ है, जाडो त छैन तर पनि लगाएँ भन्नु पर्यो भने इए सामुकुनाकुते मो किमास्ता है, इए सामुकुनाकुते मो किमास्ता, अह इए भनेको अह, सामुकुनाकुते मो जाडो नभए पनि किमासिता भनेको लगाएँ भनेर भनेको है त, ठिक छ। इए अह सामुकुनाकुते मो जाडो नभए पनि किमासिता भनेको लगाएँ भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यहाँ लेखेको छ बिरामी नभएर स्वस्थ हुनुहुन्छ, तपाईँ बिरामी नभइकन है, सबै बिरामी भएन, तपाईँ चाहिँ बिरामी नभएर स्वस्थ हो भनेर तपाईँलाई कसरी सोध्नु पर्यो भने के भन्छ, बेउकी जानाकुते गेन्की देशका, बेउकी जानाकुते गेन्की देशका, बिरामी नभएर स्वस्थ हुनुहुन्छ भनेर सोधेको है। बेउकी जानाकुते बिरामी नभएर गेन्की देशका स्वस्थ हुनुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर बिरामी नभई सन्चै छु, म चाहिँ बिरामी छैन सन्चै छु भनेर भन्नु पर्यो भने है बेउकी जानाकुते गेन्की देश, है बेउकी जानाकुते गेन्की देश, हजुर बिरामी नभई सन्चो छु अथवा सन्चै छु भनेर भनेको। अथवा अह हल्का बिरामी नभई है शरीर कमजोर भएको छ है, इए सुकोसी बेउकी जानाकुते खारादागा दारुई देश, है हल्का बिरामी छैन तर शरीर चाहिँ कमजोर भएको छ भनेको है, ठिक छ। इए सुकोसी बेउकी जानाकुते खारादागा दारुई देश, हल्का बिरामी नभए के भइरहेछ, खारादा शरीर, दारुई देश भनेको कमजोर भएको छ भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। हिजो किन विद्यालय छुट्टी गर्नुभयो, किन चाहिँ तपाईँ विद्यालय अफ गरेर किन नआएको स्कुल भन्न खोजेको है। अब यो भन्नु पर्यो भने नाजे किनौ गाक्को ओ यासुमीमासिताका, नाजे किनौ गाक्को ओ यासुमीमासिताका, हिजो किन विद्यालय छुट्टी गर्नुभयो भनेको है। नाजे भनेको है किन, किनौ भनेको हिजो है, गाक्को भनेको स्कुल, यासुमीमासिताका छुट्टी गर्नुभयो भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ज्वरो आएको हुनाले है, ज्वरो आएको थियो त्यही भएर चाहिँ म चाहिँ छुट्टी बसेको भन्नु पर्यो भने नेचुगा अत्ताकारा देश, नेचुगा अत्ताकारा देश भनेको ज्वरो आएको हुनाले भनेको, नेचु भनेको ज्वरो, अत्ताकारा देश भनेको आएको हुनाले भनेको। अथवा काम भएको हुनाले घरमा सानो काम थियो त्यही भएर चाहिँ म आएन, म चाहिँ स्कुल बिदा बसेँ भन्नु पर्यो भने यौजीगा अत्ताकारा देश, यौजीगा अत्ताकारा देश भनेको काम भएको हुनाले भन्न भनेको, योजी भनेको प्राइभेट काम भनेको, आत्ताकारादेश भनेको भएको हुनाले भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। किन जापानिज भाषा पढ्दै हुनुहुन्छ, किन जापानिज भाषा पढ्दै हुनुहुन्छ भन्नु पर्यो भने नाजे निहोन्गो बेन्क्यौ सितेइरु नो देसका, नाजे निहोन्गो ओ बेन्क्यौ सितेइरु नो देसका, किन जापानिज भाषा पढ्दै हुनुहुन्छ भनेको है। नाजे भने किन, निहोन्गो जापानिज भाषा, बेन्क्यौ सितेइरु नो देसका पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। जापानको एनिमे मनपर्ने भएकाले, जापानको एनिमे मनपर्ने भएकाले भन्नु पर्यो भने निहोन्नो आनिमेगा सुकी दा कारादेश, निहोन्नो आनिमेगा सुकी दा कारादेश भनेको चाहिँ जापानको एनिमे मनपर्ने भएकाले भनेको है। निहोन्नो जापानको, आनिमे एनिमेसन भइहाल्यो होइन, सुकी दा कारादेश भनेको मनपर्ने भएकाले भनेको है त। अथवा जापानमा काम गर्न चाहेकोले, है जापानमा चाहिँ म काम गर्न चाहन्छु त्यही भएर चाहिँ म जापानिज भाषा पढिरहेको छु भन्नु पर्यो भने निहोन्दे सिगोतोगा सिताइकारादेश, निहोन्दे सिगोतोगा सिताइकारादेश भनेको जापानमा काम गर्न चाहेकोले भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँसम्म कसरी आउनुभयो, तपाईँ चाहिँ यहाँसम्म चाहिँ कसरी आउनुभयो भनेर भन्नु पर्यो भने कोकोमादे दौयात्ते किमासिताका, कोकोमादे दौयात्ते किमासिताका, कोकोमादे भनेको यहाँसम्म, दौयात्ते कसरी, किमासिताका आउनुभयो भनेर सोधेको, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। रेल र बसबाट आएँ, रेल र बसबाट आएँ भन्नु पर्यो भने देन्स्या तो बासुदे किमासिता, देन्स्या तो बासुदे किमासिता भनेको देन्स्या भनेको रेल, तो भनेको र, बासु बस, दे बाट, किमासिता भनेको आएँ भनेको है। देन्स्या तो बासुदे किमासिता भनेको रेल र बसबाट आएँ भनेको। अथवा हिँड्दै आएँ, हिँड्दै आएँ भन्नु पर्यो भने आरुइते किमासिता, आरुइते किमासिता भनेको चाहिँ हिँड्दै आएँ भनेको है त, ठिक छ। आरुइते हिँड्दै, किमासिता भनेको आएँ भन्न भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र तपाईँलाई चाहिँ कुन चाहिँ टपिकमा चाहिँ तपाईँलाई चाहिँ कुरा गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि हामीलाई चाहिँ त्यो टपिकमा कुरा गर्न सजिलो होस् है। आशा छ तपाईँहरूलाई हरेक भिडियोहरूले प्लस पोइन्ट गराइरहेछ भन्ने चाहिँ हामीले त्यो आश लिएर मेहनत गरिरहेका छौँ। होप तपाईँहरूलाई केही न केही भए पनि फलदायी बनाइरहेको छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ है त। यति भन्दै अर्को भोलिको भिडियोमा चाहिँ भेट्ने बाचा गर्छौँ। बाई बाई, मिनासान गम्मते कुदासाई, बाई बाई।